नमस्कार सम्पूर्णलाई। यदि तपाईको गाईलाई थुनेलो भएको अवस्था छ, सुरुवाती अवस्था छ, ब्याइसकेको गाई होस् या भैँसी होस्, रातो तातो सुन्निएको देखिन्छ अथवा दुध छोक्रा छोक्रा जस्तो, फाटेको जस्तो अथवा पातलो देखिन्छ भने के गर्ने त घरेलु उपाय? पहिलो काम तपाईले चाहिँ के गर्नुस्, खाने सोडा खुवाउनुस्। खाने सोडा गाई होस् या भैँसी होस् 50 ग्रामको हिसाबले बिहान साँझ गरेर 2 दिन खुवाउनुस्। कुनै पनि सुधार भयो भने त्यसलाई 5 दिनसम्म लगातार खुवाउने, यदि सुधार भएन भने 2 दिनमै बन्द गर्ने। र सँगसँगै के पनि गर्नुहोस् भन्दाखेरि बेसार अनिवार्य रूपमा खुवाउनुहोस्, 20 ग्रामका हिसाबले एक टाइम, त्यो पनि बिहानको समयमा खुवाउनुहोस् लगातार 5 दिनसम्म। र तपाईहरूले अर्को एउटा काम के गर्न सक्नुहुन्छ, तिनवटा कुरा लिनुहोस्। तिनवटा कुरामा एउटा भनेको मरिच जुन 15 ग्राम लिनपर्छ, दोस्रो मेथी लिनपर्छ 50 ग्राम र तेस्रो भनेको चाहिँ घिउ, त्यो पनि गाईको घिउ 50 ग्राम लिनुहोस्। तिनटैलाई मिक्स गर्नुहोस् र दिनमा एकपटक, त्यो पनि बिहान अनिवार्य रूपमा खुवाउने गरी लगातार 5 दिनसम्म खुवाइदिनुहोस्। र यो सँगसँगै तपाईँले एउटा अर्को काम पनि गर्न जरुरी छ जुन हामीले साँझ खुवाउनु पर्ने हुन्छ। यो तिनवटा फर्मुला जुन भने यो बिहान खुवाउने, अब जुन फर्मुला भन्छु त्यो चाहिँ हामीले साँझ खुवाउने, अनिवार्य रूपमा खुवाउने। के खुवाउने भन्दाखेरि चाहिँ कागती लिने, 200 ग्राम जति कागती लिनुहोस् र त्यसमा 50 ml जति तोरी मिसाएर तपाईँले आफ्नो गाई अथवा भैँसीलाई खुवाइदिनुहोस्। यति काम अनिवार्य रूपमा गर्न पर्ने हुन्छ घरेलु उपायको लागि। यदि सुन्निएको छ, रातो तातो भएको छ भने यसको लागि पनि केही लेपहरू बनाउनु पर्ने हुन्छ। लेपमा के लिनु पर्यो, एलोभेरा घिउकुमारी लिनु पर्यो 100 ग्राम र खाने चुना लिनु पर्यो 10 ग्राम र 10 देखि 15 ग्राम बेसार लिनु पर्यो। तिनटैलाई मिक्स गर्ने, बिहान साँझ त्यो फाँचोमा लेप लगाइदिने। यति काम गर्नुभयो भने पछाडि तपाईँको सुरुवाती अवस्थाको थुनेलो छ भने त्यो निको भएर जाने गर्छ साथीहरू। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ, यसमा प्लस भनेको चाहिँ एउटा चाहिँ तपाईँले मास्टा फास्ट भनेर एउटा पाउडर पाउँछ, यो अनिवार्य रूपमा खुवाउनु, जसमा प्रोबायोटिकहरू पनि हुन्छ, मिनरल्सहरू, भाइटामिन, इस्टहरू राखिएको हुन्छ, यो अनिवार्य रूपमा खुवाउनुहोस्। र लेपको लागि भनेर पनि यदि त्यहाँ चाहिँ फाँचो सुन्निएको अवस्था छ भने त्यसलाई घटाउनको लागि एन्टी इन्फ्लामेटरीको काम गर्छ, एन्टिसेप्टिकको काम गर्नको लागि पनि एउटा मलम पाउँछ जसलाई हामीले मास्टी लेप भनेर भन्ने गर्छौँ, त्यो पनि तपाईँले लगाउन सक्नुहुन्छ। हस्, धन्यवाद। यो भिडियो सकभर धेरैभन्दा धेरै सेयर गरिदिनु होला।